लेस्पार गाउँ उत्पत्तिको इतिहास हेर्दा सिकारी युगमा शिकार खेल्दै आउँदा अहिलेको तल्लो लेस्पार गाउँको ढुङ्गामा मृगले पानी खाने स्थल रहेछ। त्यही ऐरा खेलेर बास बसेछन्। खाना बनाएर खाने क्रममा केही जौका दानाहरू खस्न पुगेछ र फेरि पछिल्लो पटक ऐरा खेल्न आउँदा त्यही स्थलमा मलिलो माटोमा सप्रिएको जौ देख्दा यो ठाउँ अन्नबाली राम्रो हुने रहेछ भनी फगामी भाइहरू मिलेर बस्ती बसाएछन्। यो स्थल लेक तर पारिलो घाम लाग्ने स्थल भएको कारणले यसको नाम लेक पार भन्दा भन्दै कालान्तरमा लेस्पार नामले चिनिन्छ। लेस्पारको अहिलेको सरसरधारा धार्मिक रूपमा पर्वत, म्याग्दी, कास्की लगायत विभिन्न ठाउँहरूमा प्रख्यात छ। यसको उत्पत्तिको इतिहास जान्न खोज्दा उहिले जान्ने सुन्ने गुरु आफ्ना तीन शिष्यहरू लिएर पवित्र स्थल खोजी गर्दै हिँड्ने क्रममा अहिलेको सरसरधारा आइपुगेछन्। उक्त स्थलमा हेर्दा ठुलो ओडार, पानीको धारा, भाँडाकुँडा र केही पर पहाडबाट दुधको धारा बगेको देखेछन् र त्यही बास बस्न पुगेछन्। कुहिरो लागिरहने, पानी झरिरहने ठाउँ भएको हुँदा पानी परिरहेको भन्ने ठानेर एक हप्तासम्म त्यही बास बसिरहेछन्। तर भिरबाट पानी झर्न बन्द नभएपछि त्यही बग्ने दुधको धाराको दुधबाट खिर पकाई खाँदा मुख्य गुरु त्यही अलप भएछन्, जसलाई अहिले सिद्ध भनेर चिनिन्छ र हामी उहाँलाई आदर साथ पूजा गर्दछौँ। गुरु अलप भएपछि उनका शिष्यहरूलाई आपत परेछ। अब के गर्ने, कहाँ जाने भनेर एकजना शिष्य खर्सुको अग्लो रुखमा चढेर हेर्दा अहिलेको तल्लो लेस्पारको भूमेथान छेउनिरबाट धुवाको मुस्लो आकाशतिर गएको देखेछन्। त्यसपछि त्यहाँ बस्ती रहेछ भनी घना जङ्गलको बीचबाट बाटो पहिलाउँदै त्यहाँ पुग्न उनीहरूलाई 3 दिन 2 रात लागेछ। त्यहाँ आउँदा फगामी भाइहरूको 11-12 कुरिए थिए। उनीहरूलाई जम्मा गरी सरसरधारामा सत रहेको र पूर्णिमाको दिन भेडाले पुज्नु तपाईहरूको रक्षा हुनेछ भनेर शिष्यहरू गएछन्। उक्त स्थल भनेअनुसार छ कि छैन भनेर फगामी भाइहरू बाटो पहिलाउँदै जाँदा उक्त स्थानमा पुग्न 3 दिन लागेछ। त्यहाँ शिष्यहरूले भने झैँ भाँडा कुँडा, ओदार अनि गुरुले प्रयोग गर्नुभएको तुम्बा खर्सुको हाँगामा देखेछन्। त्यहाँको वातावरण अवस्था देख्दा साँच्चीकै सत रहेछ भनी फगामी भाइहरूले नै सरसरधारामा थपना बनाई पुज्न सुरु गरेको इतिहास अझै पनि बुढापाकाहरू भन्ने गर्दछन्।
जति पनि यो नेपाल अधिराज्यमा जहाँ गएँ, जुन गाउँमा गएँ, यत्तिको रमाइलो, यत्तिको राम्रो सफा सुग्घर र कहीँ कोही गाउँमा छैन। हेर्नुहोस्, र यो ठाउँमा यो कार्यक्रम गर्नको लागि समुद्रपारी नोकरी गर्नु गएको दाजुभाइहरूले र पोखरामा बस्ने दाजुभाइहरूले निकै निकै राम्रो राम्रो सहयोग गरेर अहिले सदराको बाटोमा म हिजो गएँ, यति राम्रो बनाउनु भएको छ। मैले त्यसको प्रशंसा गर्नु पनि मलाई धौ भयो, यति राम्रो।
सक्दो स्वास्थ्य सम्बन्धीमा एउटा हेल्थ केयर प्रोग्रामहरू यहाँहरूले गर्नुभयो भने र आफूले सक्दो हेल्थ सम्बन्धीलाई चाहिँ मैले सहयोग गर्नुहुन्छ।
स्वागत गरिदिनु भएकोमा एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यही नै हो मेरो मौका, मेरो आखिरी मौका जस्तो लाग्छ। मैले चाहिँ हाम्रो बाउबाजे को थियो भन्ने कुरा चाहिँ अब सानो हुँदाखेरि केही पनि सोधिएन है। अब बाउले भेषपर जान्छु जान्नुहोस् भन्दा नि जान्न भन्दै डुल्ने हिसाबले केही पनि थाहा पाइएन भनौँ न, वास्ता पनि गरिएन। अब सबै बितेर गएपछि अब बुढेसकाल पनि हुँदै गएपछि यसो थोत्रो बाउले लेखेको यसो कागजहरू पल्टाउँदै गर्दाखेरि त अब माया लाग्यो।
होइन। अब सोध्ने कुरा हराइगयो। अब प्लस अब केही न केही अब हाम्रो परिवार सबै छितेर नजाओस् भनेर मलाई चाहिँ के लाग्यो भने मेरा बाबुबाजेहरूको के थियो, हाँगाहरू के कता कता गयो भन्ने कुरा म खोज्न आएको हो।
3 हाल युकेमा रहँदा पनि युकेमा कार्यरत गाउँमा गाउँ विकासको लागि सधैँ सपना देख्ने हाम्रा टेकबहादुर पुन्ज्यूबाट गएको साल यसै समय गाउँको चिनारी र एउटा सहयोगको दुई विस्तार लिएर उहाँले एउटा भिजनको प्रोग्राम गर्नुभएको थियो।
लेसपारीको मनै सङ्लो आनी बानी साथ।
भिजनको प्रोग्राम गरेपछि उहाँबाट सङ्कलन रकम सम्पूर्ण श्री सरिजा सालिजा माध्यमिक विद्यालय लेस्पारलाई एक सहयोग स्वरूप प्रदान गर्ने उहाँले अठोट लिनुभएको थियो। यसैलाई आज हस्तान्तरण गरिनुहुन श्री टेकबहादुर पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। भारतीय सेनामा कार्यरत भद्रबहादुर पुन बक्स सिस्टमका बक्सहरू इन्डियाबाट यहाँसम्म ल्याएर हस्तान्तरण गर्नुभयो।
ल फेरि ल यता यता यस्तो।
तुलाराम तिलाज्यू।
अरबमा, कतरमा होस्, मलेसियामा होस्, त्यहाँ एकजना लेस्पारी छ भने सबै लेस्पारी एकजुट भएर सल्लाह गरेर लौ साथी हो, हाम्रो गाउँमा यस्तो हुँदैछ, ल यसो गरौँ है भनेर एकमुष्ट गर्दा धेरै राम्रो मेलमिलाप पनि देख्छ। शिक्षा बिना संसार अन्धकार। त्यसैले गर्दाखेरि अहिले हाम्रो अभियान चलिरहेको छ कि यो स्कुललाई अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्नको लागि हाम्रो आर्थिक सङ्कलनहरू उठ्दैछ। यो कामलाई यो संसारभरि रहेर बस्नुभएको लेस्पारीहरूले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
टोटल लेस्पारमा आएको जम्मा भएको रकम 17,33,531 रुपियाँ भयो। छाना पुस्तालाई एक गरिएको छ।
श्रीमान पुन, श्रीमती दिलशोभा पुन, लेस्पार 3 युके 50,500। श्री भक्तबहादुर पुन, श्रीमती निरकुमारी पुन, लेस्पार 3 युके 50,500। श्री छविलाल खोरोजा, श्रीमती लीलमाया खोरोजा, लेस्पार 4 युके 5,001 रुपियाँ। श्री भीमबहादुर चोचाङ्गी सरी 50,001 रुपियाँ।
पुस्तौँ पुस्ता हाम्रो तेस्रो धाराको ठाउँमा पूजा गर्ने चलन थियो, पुजिराखेको थियौँ, गइराखेको थियौँ, आइराखेको थियौँ। तर त्यो बाटो कति अप्ठ्यारो छ, के छ, त्यो साह्रै ध्यानपूर्वक हेर्ने तिनजना मान्छे मैले देखेँ। टेकबहादुर पुन, मेघबहादुर पुन, तिलिजा र चन्द्रबहादुर पुनले यति दुःख कष्ट उठाएको मैले देखेँ। यहाँका समितिहरूले त्यस्तै दुःख गरे। त्यो कुनै पनि विकास त्यसै हुँदैन, दुःखै पसिनै बगाएर मात्रै हुन्छ। ब्रिटिसको लाहुरेहरूले अथवा ब्रुनाईको लाहुरेले यो खेलकुद मैदान किनिदिए थिए। हाम्रा मान्छेहरू भलिबल खेल्नु सिके, बास्केटबल खेल्नु सिके, तर फुटबल कसरी खेल्ने भन्ने कुरो उहाँहरूलाई, यहाँको मान्छेहरूलाई थाहा छैन।
हामी एउटा नमुना देखाउँछु भनेर यो खेलकुद मैदान किनिदिनु भएको थियो। तर मैले क्षमा मागिराखेको छु उहाँहरूसित, मैले गल्ती गरेँ, मैले भ्याएन सकेन, त्यस कारणले मैले सबै गर्नु सकिनँ, माफ गर्नुहोस् भन्दा त उहाँहरूले यो खेलकुद मैदान फुटबल ग्राउन्ड बनाउने भनेको, तर कोही टोयलेट बनो, कता भवन बनो, कता बाक्स, त्यहाँ उहाँहरू मदेखि धेरै नाराज भए र मैले उहाँहरूसित क्षमा मागिराखेको छु। ठिक छ, मेरो गल्ती भयो, अब के गरेर बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ, तपाईँहरूले पनि सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, म बनाउने भनेर कुरा भइरहेको र यो।
74 सालको आगमनको दिनमै हाम्रो सरसरधारा धार्मिक स्थल पुनर्निर्माण बाटोको उद्घाटनको दिन परेको छ र यसै लेस्पार गाउँका उज्जवल भविष्यको कामना गर्दै यस शुभ कार्यमा कार्यरत सम्पूर्ण जनमन तथा प्रतिनिधिप्रति नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना र हाम्रो गाउँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आज हाम्रो एक 705 मिटरको लामो बाटो र 1446 सिँढी छ, यहाँबाट सुरु हुन्छ र यो समुद्र तलबाट 700.5 मिटरको हाइटमा पर्छ र यसको दूरी कुस्मादेखि यहाँसम्म 1100 कोस लामो दूरीमा पर्दछ। यस कार्यलाई सुरुवात गर्न हाम्रा बाजा पार्टीले नारा हानिदिनु हुन अनुरोध गर्दछु र प्रमुख अतिथिले रिबन काटेर यसलाई खुला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खुसी भइदेऊ बरानी पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात
अहिलेको लेस्पार गाउँ लेस्पार बन्नको लागि स्वयं लेस्पारीहरूकै आर्थिक, नैतिक, भौतिक सहभागिता र संलग्नता रहेको छ। पछिल्लो पटक सरसरधारासम्म पुग्ने ढुङ्गे बाटो निर्माणमा लेस्पारीहरूको सहकार्यमा 54,59,298 रुपियाँ प्राप्त भएको थियो, जसमा 705 मिटरको दूरी रहेको बाटो 1446 सिँढीहरू रहेका छन्। यो थान समुद्री सतहदेखि 2500 मिटरको उचाइमा रहेको छ।
हो लेसपारीको मनै सङ्लो आनी बानी साँचो, संस्कृति र संस्कारले धनी हाम्रो गाउँ।
छोरीले देख्न त टाँसी टाँसी।
तेल चिन्चिनै विकास त हवस् है दिनदिनै काँडै खुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो।
प्रमुख अतिथि प्रजित पुन तथा उहाँका श्रीमती धर्मया पुनलाई उहाँका भाइ बुहारी तथा बहिनी ज्वाइँले सानो सम्मान गर्ने कार्यक्रम रहेछ। त्यस सम्मान कार्यक्रमको पछि हाम्रो यो कार्यक्रम सुरु हुनेछ भन्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ र यो मायाको चिनोलाई हाम्रा सहयोगदाता श्री टेकबहादुर पुनज्यूबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहयोगलाई हामीले सुनौला अक्षरले लेखेर यहाँ लगाएका छौँ र हजुरहरूको सहयोग जुगको जुग सयौँ वर्ष जीवित रहोस् र यहाँहरू तपाईँहरूको छोरा नातिले पनि हाम्रो बाजेले बाबाले यो सरसरधारा धार्मिक स्थल बराबरानीको बाटो सम्पन्न कार्यमा यति सहयोग गर्नुभएको रहेछ भन्ने उहाँहरूको मनमा रहिरहोस् भन्ने धारणा राख्दै यहाँ सम्पूर्ण सहयोगदाताहरूको नाम नामाकरण गरिएको छ र यसलाई हाम्रा प्रमुख अतिथि ज्यूबाट खोल्ने कार्यक्रम छ। यो खोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उताको मात्रै जान्छ निर्माणमा काम गर्ने सहयोगी 4जना लिडरहरू हुनुहुन्छ र उहाँहरूलाई एउटा सान्त्वना लागि प्रमुख अतिथिज्यूलाई 4000 रुपियाँ हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
सबैलाई काम गरे बाबा तपाईँहरूलाई र धेरै धेरै मैले पनि थप दिन्छु नि, उही 4000 हो नि, धेरै होइन फेरि हो, 8000। तपाईँहरूलाई राम्रोसँग बाटो सर्नु सम्पन्न हो। धन्यवाद।
अलि छिटो छिटो गरिदिनु होला पूजा गर्ने।
हामी त फोटो सोटो खिच्यौँ न त यहाँ, हामीले जल सल पियो है। ओहो यस्तो त हो।
दिदीबहिनी
मिठो त हुन्छ नि, मिठो त त्यसै हुन्छ नि त।
पार्ने छैन तिमीलाई म निराश, टाढै फुर्के चल्लो मायाको गाउँ त चिन्नै सकिन पल्लो हो कि पल्लो।
फुल डाँडै खुर्के सल्लो मायाको गाउँ त चिने चिन्नै सकिन पल्लो हो कि पल्लो। पाउ अर्कै जुनी यसरी केटी पाङ डाँडै खुर्के सल्लो मायाको गाउँ त चिनी चिन्न सकिन पल्लो हो कि पल्लो। पाउ अर्कै जुनी यसरी केटी पाङ डाँडै खुर्के सल्लो मायाको गाउँ त चिनी चिन्न सकिन पल्लो हो कि पल्लो।
जलजलाको डाँडामाथि डाँफे मुनल नाच्यो, हो लेसपारीको मनै सङ्लो आनी बानी सा। गुरस फुल्ने पाखाभरि मायालु छ आँखाभरि, लेर्पोको मेला हेर्न
कार्यक्रम अगाडि बढ्दैछ। आदरणीय दर्शक महानुभावहरू, त्यो कुरो हो।
हो सरसधारा भूमि पूजा।
हार्नु पनि सकिन्छ, जित्नु पनि सकिन्छ। सधैँ जित्छु भन्ने भावना पनि लिनु हुँदैन र सधैँ हार्छु भनेर के अरे होपलेस गर्ने कुरा पनि आउँदैन। यो खेलकुद स्थल भनेको खेल प्रदर्शनसँगै उसको आचरण प्रदर्शन गर्ने, उसको अनुशासन प्रदर्शन गर्ने स्थल पनि हो। दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै हामीले यो 2074 1 गते पुण्य सरसरधाराको बाटो जस्तो पुण्य कामको चाहिँ उद्घाटन समापन राम्रोसँग गरियो र।
होइन, महोत्सवमा परिणत गर्नुपर्छ। यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले विभिन्न कृषिमा उत्पादन गरेका अर्ग्यानिक चिजहरूको यहाँ प्रदर्शनी गराउनुपर्छ र यहाँ हाम्रै दिदीबहिनीहरूले दुःख कष्ट गरेर अल्लोबाट बनाइएका कपडाहरू विदेशमा डलर दिएर चाहिँ डलरमा किनेर चाहिँ जापान, अमेरिका, युरोप गइरहेको छ। तर हामीले यहीँ बनेका चिजहरूलाई व्यवस्था गरिएको छ। यसलाई पनि हामीले चाहिँ कसरी हुन्छ चासोको साथ दिदीबहिनीहरूलाई कसरी हौसला बढाउने भन्नुको निमित्त हामी अगाडि बढ्नु जरुरी छ।
मसी मार्ने धोकी गाउँछु ए बच्चासित यानी मायो ए धोका एले पो हो।
78 वर्षको बधाईमा फोटो लयो।